जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले लिएर आएका छौँ दैनिक जीवनमा तपाईले चाहेको कुराहरू कसरी बोल्ने, तपाईले के भन्न खोज्दै हुनुहुन्छ अथवा त्यो कुरालाई के भन्छ होला, जुन कुरा किताबमा नभएको कुराहरू पनि केही कुराहरू हामीले ल्याएका छौँ जसमा तपाईलाई चाहिँ बोल्नलाई मद्दत पुर्याउँछ भन्ने चाहिँ आश लिइरहेका छौँ है त। यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ जापानिज भाषामा सामान्य कुरा भन्न सिकौँ है। हेर्दाखेरि सामान्य छ तर त्यति सामान्य पनि होइन कि होइन। ल सुरु गरौँ है त। खानको लागि जान्छु भन्नुभयो भने चाहिँ, भन्नु पर्यो भने चाहिँ खानको लागि जान्छु भनेर भन्नु पर्यो भने ताबेनी इकिमास भनेर भन्नु पर्यो है त। ताबेनी इकिमास भनेको चाहिँ खानको लागि जान्छु भनेको है त। खानको लागि जान्छु भन्नु पर्यो भने के भन्नु पर्ने छ? ताबेनी इकिमास, ताबेनी इकिमास। अर्को नेक्स्ट हेरौँ, किनमेल गर्न जान्छु। किनमेल गर्न जान्छु भन्नु पर्यो भने चाहिँ खाइमोनो नि इकिमास। खाइमोनो नि इकिमास भनेको चाहिँ किनमेल गर्न जान्छु भनेर भनेको है त। किनमेल गर्न जान्छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? खाइमोनो नि इकिमास है। जुन कुरा हो त्यसको पछाडि नि इकिमास थप्नु भयो भने त्यो कुरा गर्न जान्छु भनेर भन्ने अर्थ लाग्छ, बुझ्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, जापानिज भाषामा जान्ने हुन चाहन्छु। जापानिज भाषामा जान्ने हुन चाहन्छु भन्नु पर्यो भने चाहिँ निहोनगो गा जेउजुनी नारिताई देश। निहोनगो गा जेउजुनी नारिताई देश भनेर भन्नु पर्यो के है। जापानिज भाषामा जान्ने हुन चाहन्छु भन्नु पर्यो भने चाहिँ निहोनगो गा जेउजुनी नारिताई देश भनेर भन्नु पर्यो है त। त्यो भनेको जापानिज भाषामा जान्ने हुन चाहन्छु भनेर भनेको है त। अर्को हेरौँ, यो साइज मिलेन। यो साइज मिलेन भन्नु पर्यो भने चाहिँ कोनो साइजु वा आवानै, कोनो साइजु वा आवानै। तपाईँले कुनै कुरा किन्नुभयो होइन, जुत्ताहरू, टी सर्ट होइन, प्यान्टहरू केही किन्नुभयो, त्यसको साइज मिलेन होइन, फर्काउनु पर्यो नि त होइन। तपाईँ फोनमा कुरा गर्दै हुनुहुन्छ, के भन्ने त, कसरी भन्ने त भन्दाखेरि चाहिँ कोनो साइजु वा आवानै देश भन्दा पनि हुन्छ, यत्तिकै आवानै मात्रै भन्दा पनि हुन्छ है। कोनो साइजु वा आवानै, यो साइज मिलेन है, अलिकति ठुलो चाहियो अथवा अलिकति सानो चाहियो भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, समयमा पुगे है। समयमा पुगे भन्नु पर्यो भने चाहिँ जिकान्नी मानियाइमासिता। जस्तै तपाईँ चाहिँ 10 बजेको ट्रेन थियो, ठ्याक्क 10 बजे त्यहाँ पुग्नुभयो, ट्रेन पनि ठ्याक्क आयो, के भयो? जिखान्नी मानियाइमासिता, ठ्याक्कै समयमा पुगे भन्नु पर्यो भने चाहिँ के भन्नुपर्ने रहेछ? जिखान्नी मानियाइमासिता। जिखान्नी मानियाइमासिता भनेको समयमा पुगे भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, समय ढिलो भयो। 10 बजेको ट्रेन थियो होइन, अनि हल्का 10 बजेर 1 मिनट पुग्नुभयो, ट्रेन गइसक्यो होइन। तपाईँले त्यसलाई के भन्नु पर्यो? जिखान ओ ओकुरे मासिता। जिखान ओ ओकुरे मासिता भनेको चाहिँ समय ढिलो भयो, जति समयमा पुग्नु पर्ने हो त्योभन्दा चाहिँ ढिलो पुगे, अबेर पुगे भन्नु पर्यो भने चाहिँ के भन्नुपर्ने रहेछ? जिखान ओ ओकुरे मासिता। जिखान ओ ओकुरे मासिता भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, ढिलो भयो नि है। है ढिलो भयो नि है, काममा पुग्नु पर्ने थियो कति? 6 बजे, तपाईँ पुग्नुभयो 7 बजे होइन, के भयो? ओसोइ देस्ने, ओसोइ देस्ने, ढिलो भयो नि है। यो पनि भन्न मिल्यो अथवा यो कति बेला नै प्रयोग गर्न मिल्यो भने चाहिँ तपाईँले अरू सबले एकदम छिट्टो काम गरेछ, एउटा चाहिँ एकदम ढिलो काम गरेछ, त्यो बेलामा तपाईँले के भन्न सक्नुहुने भयो? होसोइ देस्ने, म त हायाको यात्ते कुदासाई, अलि छिटो गर्नुहोस् है, ढिलो भयो भनेको जति हुनुपर्ने हो त्योभन्दा चाहिँ ढिलो भयो भन्नु पर्यो भने चाहिँ ओसोइ देस्ने भन्न भनेको। ऐको चाहिँ यो अगाडिको यो भनेको चाहिँ समयभन्दा अलिकति ढिलो पुग्नु होइन, दुगुर्रै गएको तर पनि के भयो? समयमा पुगेन, यो चाहिँ त्योवाला ढिलो हुनु। यो चाहिँ स्पिड नै ढिलो क्या, बिस्तारै बोल्ने होइन, बिस्तारै खाने, बिस्तारै होइन काम गर्ने, त्यसलाई चाहिँ यो भन्छ है त, ओसोइ देस्ने भनेर भन्छ है त। अर्को हेरौँ, छिटो भयो नि है, एकदम छिटो, कसै कसैले एकदम खाना छिटो खान्छ नि त होइन, त काम एकदम छिटो गर्छ नि होइन। अथवा तपाईँ 6 बजे आउनुपर्ने 4 बजे आउनुभयो कम्पनीमा होइन, के भयो? हायाई देस्ने, हायाई देस्ने है, छिटो भयो नि है, हायाई देस्ने। अथवा नर्मल्ली 18-20 वर्षमा बिहा गर्ने हो, 16 वर्षमा बिहा गरे, के भयो? हायाई देस्ने, हायाई देस्ने है। केही कुरा समयभन्दा पहिला गर्नु चाहिँ के भयो? हायाई देस्ने भनेर भन्नु पर्यो है त। अर्को हेरौँ, जापानिज खाना मन पर्दैन भनेर भन्नु पर्यो भने चाहिँ निहोन रेउरीगा निगाते देश। निहोन रेउरीगा निगाते देश भनेको चाहिँ जापानिज खाना मन पर्दैन भनेको है। यो निगाते भनेको ठाडै मन पर्दैन भनेको होइन कि म अलिकति स्वादमा कमजोर छु है, म अलिकति यसमा कमजोर छु है भन्न खोजेको है।
तपाईँ कसै कुराको चाहिँ अलिकति ठाडै मन पर्दैन भन्दाखेरि अलिक नराम्रो लाग्छ भन्ने तरिकाले चाहिँ जापानिजहरूले निगाते वर्ड युज गर्छ है। सुकी ज्यारी मासेन अथवा किराई पनि भन्न मिल्थ्यो, तर निगाते भन्यो भने चाहिँ अलिकति सफ्ट वेमा बोल्यो क्या यो चाहिँ है। मन पर्दैन पनि राम्रोसँग भन्यो ताकि त्यो सुन्ने मान्छेलाई चाहिँ नराम्रो नलागोस् भनेर भन्नु पर्यो भने चाहिँ के भन्नुपर्ने रहेछ? निगाते देश है। निहोन रेउरीगा निगाते देश, जापानिज खाना अलिकति कमजोर छु अथवा मन पर्दैन भनेर भनेको है त। ठिक छ। अर्को नेक्स्ट हेरौँ, मासु पोलेर खान्छु। मासु पोलेर खान्छु भन्नु पर्यो भने चाहिँ निकु ओ याइते ताबेमास। निकु ओ याइते ताबेमास भनेको चाहिँ मासु पोलेर खान्छु भनेर भनेको है त। मासु पोलेर खान्छु भन्यो भने के भन्नुपर्ने रहेछ? निकु ओ याइते ताबेमास, मासु पोलेर खान्छु है त। अर्को नेक्स्ट हेरौँ, दुर्भाग्यवश। यो दुर्भाग्यवश कति बेला भन्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई चाहिँ केही गर्न मन छ तर त्यो गर्न पाउनु भएन भने चाहिँ यो वर्ड युज गर्ने। कस्तो बेला भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई कसैले चाहिँ होइन साथीको बर्थडे छ जाऊँ न प्लिज भने होइन, तर तपाईँको चाहिँ काम भएको कारणले तपाईँ जान मिलेन भने चाहिँ तपाईँले के भन्नु पर्यो? जान्नेन देश भनेर केही कुरा हो, के कारण हो त्यो भन्न पर्यो। जान त मन छ तर जान मिलेन अथवा जान पाइनँ भन्नु पर्यो भने जान्नेन देश है। के कुरा गर्न मन छ तर गर्न पाइएन होइन, आफ्नो प्रेमी प्रेमिकासँग बिहे गर्न मन छ तर चाहिँ के भयो? बिहे गर्न मिलेन, पाइएन अथवा केही भयो, के भयो? जान्नेन देश है त। ल अर्को नेक्स्ट हेरौँ है त, उत्सुक छु। उत्सुक छु, कुनै कुरामा चाहिँ म उत्सुक छु। जस्तो यो कति बेला प्रयोग गर्ने भन्दाखेरि मानौँ तपाईँलाई चाहिँ मुस्ताङ घुम्न जाऊँ भन्न कसैले भने होइन, कहिले जाने? अर्को हप्ताको आइतबार जाने होइन। तपाईँ चाहिँ के भन्नुभयो, म ए ल अर्को हप्ताको आइतबारको लागि अहिलेबाट म एकदम तयारी छु है, उत्सुक छु है, म चाहिँ होइन, म रेडी छु है, म एक्साइटेड छु है भन्नु पर्यो भने के भन्नु पर्यो? तानो सिमी देश। तानो सिमी देश। यो कति बेला नै प्रयोग गर्न मिल्यो भने चाहिँ तपाईँको क्रसहरूले तपाईँलाई भेट्न बोलायो होइन, भेट्न बोलाउँदाखेरि के भयो? तपाईँले अहिलेबाट चाहिँ उसलाई चाहिँ एक्साइटेड छु है भनेर भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? तानो सिमी देश होइन, म चाहिँ त्यो डेटको लागि चाहिँ एकदम उत्सुक छु है भनेको है। केही कुरा हुनुभन्दा अगाडि नै त्यसको लागि एक्साइटेड हुँदाखेरि भन्नु पर्यो तानो सिमी देश, तानो सिमी देश है त। अर्को हेरौँ, हरेक दिन जापानिज भाषा मेहनत गर्दैछु। हरेक दिन जापानिज भाषा मेहनत गर्दैछु भन्नु पर्यो भने चाहिँ माइनिची निहोन्गो गाम्बात्ते इमास। माइनिची निहोन्गो ओ गाम्बात्ते इमास। हरेक दिन जापानिज भाषा मेहनत गर्दैछु। हरेक दिन जापानिज भाषा मेहनत गर्दैछु भनेर भनेको चाहिँ माइनिची निहोन्गो गाम्बात्ते इमास भनेर भनेको है। हरेक दिन जापानिज भाषा मेहनत गर्दैछु है त। अर्को नेक्स्ट हेरौँ, फ्रेस माछा हो होइन, यो ताजा ताजा माछा हो भनिन्छ नि होइन, त्यो बेला के भन्नु पर्यो? आतरासी साकाना देश। यो आतरासी भनेको नयाँ पनि अर्थ लाग्छ होइन, तर खानेकुराको लागि अगाडि आतरासी थप्यो भने चाहिँ ताजा अथवा फ्रेस भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ अलिकति यस्तो नै हुन्छ र भन्ने जस्तो लाग्छ, तर चाहिँ यही हो है। आतरासी साकाना देश भनेको ताजा माछा हो होइन, नयाँ माछा हो भन्दैन नि त नेपालीमा होइन, हामी के भन्छ ताजा माछा हो, फ्रेस माछा हो भनिन्छ नि त होइन, त्यसलाई भनिन्छ है। सिनसेन पनि भन्छ भन्न चाहिँ, तर आतरासी भन्नुभयो भने तपाईँलाई सजिलो हुन्छ होइन। आतरासी साकाना देश फ्रेस माछा हो। अर्को हेरौँ, बासी माछा हो। फ्रेस माछाको उल्टो बासी माछा हो भन्नु पर्यो भने चाहिँ फुरुई साकाना देश। फुरुई साकाना देश। फुरुई भनेको पुरानो पनि हुन्छ अथवा बासी पनि हुन्छ है। खानेकुराको नाम अगाडि चाहिँ फुरुई आयो भने त्यो कुरा बासी भन्ने अर्थ लाग्छ है त, ताजा छैन भन्ने अर्थ लाग्छ। फुरुई साकाना देश भनेको चाहिँ बासी माछा हो भन्ने अर्थ लाग्छ है त। अर्को नेक्स्ट हेरौँ, काँचो माछा। जापानिजमा प्रायः जसो मान्छेहरूले काँचो माछा सुसीहरू खान्छन् त होइन। काँचो माछालाई भन्छ नामा जाकाना। नामा साकाना र नामा जोडेर नामा साकाना है, यो दुइटै जोड्दाखेरि पछाडिपट्टि तेन तेन आएर नामा जाकाना। नामा भनेको काँचो भनेको है, काँचो र भनेको है, ठिक छ। नामा जाकाना भनेको काँचो माछा। मलाई काँचो माछा मन पर्दैन भन्नु पर्यो भने के भन्नु पर्ने छ? नामा जाकानागा निगाते देश अथवा सुकी ज्यारीमासेन भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, खाना पाक्यो। खाना पाक्यो भन्नु पर्यो भने चाहिँ रेउरीगा देखिमासिता। रेउरीगा देखिमासिता भन्यो भने चाहिँ खाना पाक्यो भन्ने अर्थ लाग्यो है त। खाना पाक्यो भन्यो भने भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? रेउरीगा देखिमासिता। रेउरीगा देखिमासिता भनेको चाहिँ खाना पाक्यो भन्ने अर्थ लाग्यो है त। अर्को नेक्स्ट हेरौँ, साथी बनाउन चाहन्छु भन्नु पर्यो भने चाहिँ तोमोदाची ओ चुकुरिताई देश। तोमोदाची ओ चुकुरिताई देश भनेर भन्नु पर्यो। साथी बनाउन चाहन्छु भन्नु पर्यो भने चाहिँ के भन्नुपर्ने रहेछ? तोमोदाची हो चुकुरिताई देश, साथी बनाउन चाहन्छु। अर्को नेक्स्ट हेरौँ, काम अति बढी भयो। जस्तै यो कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ नर्मल्ली चाहिँ हैन हप्तामा 5 दिन हैन 6 दिनसम्म पनि ठिकै हो, तर सातै दिन काम गरे हैन, सातै दिन सुतेकै छैन हैन, यताउता केही गरेकै छैन, काम मात्रै काम मात्रै काम मात्रै, त्यसलाई के भन्नु पर्यो? हाताराकी सुगी। हाताराकी सुगी भनेको अति बढी काम गर्नु। यो चाहिँ नेगेटिभ वेमा युज हुन्छ है। कति बढी काम गरे यार भन्दाखेरि हाताराकी सुगी देश नै है, अति बढी काम गर्यो है, ठिक छ। कोही बिरामी भयो, हाताराकी सुगी देश नै, अति बढी काम गरेर तिमी यस्तो भने है भन्नु पर्यो भने हाताराकी सुगी प्रयोग गर्नु पर्यो है त। अर्को हेरौँ, गर्न सजिलो छ है, केही कुरा गर्न सजिलो छ, जस्तो जापानी भाषा जापान जान सजिलो छ हैन, यो गर्न सजिलो छ, त्यो कुरा गर्न सजिलो छ भन्नु पर्यो भने चाहिँ यो गर्न सजिलो भन्नु पर्यो भने यारी यासुई। यारी यासुई भनेको गर्न सजिलो छ है। मासमा रहेको भवको मास हटाएर यासुई थप्यो भने चाहिँ त्यो कुरा गर्न सजिलो छ भन्ने अर्थ लाग्छ है त। यारी यासुई देश गर्न सजिलो छ, यारी यासुई देश भनेको गर्न सजिलो छ। अब गर्न गाह्रोलाई हेरौँ, गर्न गाह्रो छ भन्नु पर्यो भने चाहिँ यारी निकुई देश, यारी निकुई है, यारी निकुई देश भनेको चाहिँ गर्न गाह्रो छ भन्न भनेको है त। यासुई भन्यो भने चाहिँ त्यो कुरा गर्न सजिलो हैन, अनि या निकुई भन्यो भने चाहिँ त्यो कुरा गर्न गाह्रो भन्ने अर्थ लाग्छ है त। अर्को हेरौँ, फाइनल्ली भयो हैन, केही कुरा तपाईँ चाहिँ एकदम प्र्याक्टिस गरा गरे गरा गरे हुनुहुन्थ्यो अथवा केही कुरा चाहिँ हैन एकदम प्रयास गरिराख्नु भएको थियो, फाइनल्ली अन्तिममा यस हैन कम्प्लिट भयो भने चाहिँ के भन्नु पर्यो? यात्तो देखिमास्ता, यात्तो देखिमास्ता भन्नु पर्यो। यो चाहिँ केही कुरामा सक्सेस भएको अवस्थामा यात्तो देखिमास्ता भनेर एक्साइटेडली भन्नु पर्यो, यात्तो देखिमास्ता भनेर यसरी भन्नु पर्यो है त। ल अर्को नेक्स्ट हेरौँ, अब बिस्तारै लाग्छु। अब बिस्तारै लाग्छु भन्नु पर्यो भने चाहिँ सोरो सोरो सिचुरेसीमास। यो कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँहरू गफ गर्दै गफ गर्दै हुनुहुन्छ, तपाईँलाई घर फर्किने टाइम भयो अथवा बोल्न झ्याउ लाग्यो, तपाईँले के भन्नु पर्यो? बिस्तारै लाग्छु है भन्नु पर्यो भने सोरो सोरो सिचुरेसीमास, अब बिस्तारै लाग्छु। सोरो सोरो सिचुरेसीमास भनेको चाहिँ अब बिस्तारै लाग्छु भन्ने अर्थ लाग्यो है त। ल अर्को नेक्स्ट हेरौँ, मिल्दैन, केही कुरा गर्न मिल्दैन भन्न पर्यो भने चाहिँ दामे देश, मिल्दैन भन्न भनेको है, त्यो कुरा गर्न मिल्दैन भन्नु पर्यो भने दामे देश, दामे देश भनेको त्यो कुरा गर्न मिल्दैन भनेको है त। अर्को हेरौँ, गर्न मनाइ छ, केही कुरा गर्न मनाइ छ भन्नु पर्यो भने सितेवा इकेनाई। सितेवा इकेनाई भनेको त्यो कुरा गर्न मनाइ छ भनेको है हैन। हाइतेवा इकेनाई पस्न मनाइ छ हैन, इत्तेवा इकेनाई जान मनाइ छ, इत्तेवा इकेनाई अर्को हैन भन्न मनाइ छ, केही कुरा मनाइ छ भन्नु पर्यो भने चाहिँ तेफामा लगेर वा इकेनाई थप्ने है त। अर्को नेक्स्ट हेरौँ, समस्या छैन, कसैले तपाईँलाई चाहिँ केही काम गरायो हैन, अनि उसले सोध्यो के प्रब्लम छ र भन्न सोध्यो भने तपाईँले के भन्नु पर्यो? मन्दाई नाइ देश। मन्दाई नाइ देश भनेको प्रब्लम छैन, समस्या छैन, म गरिदिइहाल्छु नि भनेर भनेको है त। समस्या छैन भन्नु पर्यो भने मन्दाई नाइ देश भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, राम्रोसँग गर्नुहोस् है, तपाईँ काम गर्दै हुनुहुन्छ, काम गर्ने ठाउँमा चाहिँ प्रायः परेको हुन्छ यो च्यान्तो यात्ते कुदासाई। च्यान्तो यात्ते कुदासाई भनेको चाहिँ राम्रोसँग गर्नुहोस् भन्ने अर्थ लाग्यो है त। राम्रोसँग गर्नुहोस्, कुनै काम चाहिँ राम्रोसँग होइन, जुन वेले गर्नुपर्ने त्यही वेले गर्नुहोस् भन्नु पर्यो भने चाहिँ के भन्नुपर्ने छ? च्यान्तो यात्ते कुदासाई, च्यान्तो यात्ते कुदासाई, राम्रोसँग गर्नुहोस्। अर्को हेरौँ, पर्खाएकोमा क्षमा चाहन्छु। पर्खाएकोमा क्षमा चाहन्छु भन्नु पर्यो भने मातासै इतासिमास्ता। यो कति बेला प्रयोग गर्ने भन्दाखेरि तपाईँ होटलमा काम गर्दै हुनुहुन्छ हैन, अनि त्यहाँको मान्छेले अर्डर गर्यो, तपाईँले चाहिँ खाना लिएर आउनुभयो, टाइम लाग्यो नि त अलिकति, त्यो बेलामा चाहिँ मातासै इतासिमास्ता भनेर भन्नु पर्यो। अथवा तपाईँले कसैलाई टाइम दिनुभयो भेट्नको लागि अनि थोरै टाइम चाहिँ ढिलो भयो, तपाईँले के भन्नु पर्यो? मातासै इतासिमास्ता, पर्खाएकोमा क्षमा चाहन्छु। अर्को हेरौँ, राम्रोसँग देखिएन। राम्रोसँग देखिएन भन्नु पर्यो भने चाहिँ हाक्किरी मिएमासेन। हाक्किरी मिएमासेन, राम्रोसँग देखिएन भनेको चाहिँ हाक्किरी मिएमासेन भनेर भनेको है त। हाक्किरी मिएमासेन भनेको के रहेछ? राम्रोसँग देखिएन। अर्को हेरौँ, चुप लाग्नुस्। चुप लाग्नुस् भन्नु पर्यो भने चाहिँ दामात्ते कुदासाई। दामात्ते कुदासाई भनेको चुप लाग्नुस्। चुप लाग्नुस् भनेको के रहेछ? दामात्ते कुदासाई, चुप लाग्नुस्। अर्को हेरौँ, नभन। नभन भनेको युना है, युना भनेको नभन भनेको कसैलाई केही कुरा नभन भन्नु पर्यो भने चाहिँ युना, नभन, युना है त। अर्को हेरौँ है, ल यति नै रहेछ। Thanks for watching. मितेकुरे आरिगातो गोजाइमासु। तपाईँको साथीहरू पनि जापानी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इस्सोनी गम्बरिमासो। बाई।